म यति बेला आरक्षण बचाउ अभियानको यो चौथो चरणको अन्तिम दिन लाठी जुलुस उहाँहरूको कार्यक्रम थियो। आजको कार्यक्रममा चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगावै नै प्रहरीहरूले चाहिँ उहाँहरूको लठी चाहिँ लगेको थियो। तर पनि उहाँले चाहिँ एउटा चाहिँ लठी बिना नै कार्यक्रम गर्दै गर्दा प्रदर्शनी मार्गबाट आएको होइन आन्दोलन अहिले यसमा पुतली सडकमा आइरहँदा चाहिँ यहाँ झडप भएको अवस्था छ। यहाँ तिनवटा प्रहरीले चाहिँ तिनवटा अश्रु ग्यासहरू चाहिँ फालेको थियो, हानेको थियो। त्यसपछि दर्जनौँ उहाँका कार्यकर्ताहरूलाई चाहिँ अभियन्ताहरूलाई चाहिँ प्रहरीले लगेको छ, जसमध्ये सभासद कौशल शाह, दलमर्दन कामी, मिङमार लामा लगायत एक दर्जन अभियन्ताहरूलाई चाहिँ प्रहरीले लगेको छ। र यसमध्ये त्यो प्रदर्शन गर्ने क्रममा प्रहरीले एकजना मसँग यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ चोटपटक लागेको छ। म उहाँसँग कुरा गर्छु। तपाईँको शुभ नाम के हो?
धन्यवाद। मेरो नाम मिक्तोक लिम्बू इवाहाङ, म सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बू नेपाल उपत्यका कार्य समिति काठमाडौँ जिल्ला अध्यक्ष हुँ अहिले। र आजको हाम्रो एज अ सेड्युल हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। वास्तवमा आज हाम्रो लट्ठी जुलुसै हो एक्चुअली, तर पनि हामीले लट्ठी नै किन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्दै थियौँ। त्यतिखेर हामी यो पुतली सडकमा आइपुग्दाखेरि नेपाल प्रहरीबाट जुन दमन भयो यसको म बिल्कुल खेद प्रकट गर्छु। म विशेष गरेर नेपाल सरकार केपी शर्मा ओलीको सरकारले जुन दमन गरेको छ आज, सायद केपी शर्मा ओलीको सरकारले सोचेकोलाई हामीले विजय प्राप्त गऱ्यौँ भनेर, तर म आजको यो पुतली सडकबाट सरकारले भन्न चाहन्छु, तपाईँको यो दमनले आज मेरो शक्ति 10 गुणा बढेको छ। म नेपाल प्रहरीका मित्र साथीहरू भन्न चाहन्छु, गृहमन्त्रीले भन्न चाहन्छु, तपाईँको दमनले मेरो शक्ति 50 गुणा बढेको छ। त्यसले गर्दा नसम्झोस् कमजोर भयो लिम्बुवान कमजोर भयो भनेर अथवा मेरो मिक्तोक लिम्बू युवा काठमाडौँ जिल्ला अध्यक्ष कमजोर भयो भनेर सम्झिनुहुन्छ भने you're wrong, you're 100% wrong. तपाईँको यो दमनले आज मेरो शक्ति 50 गुणा बढेको छ। याद राख खबरदार केपी शर्मा ओली सरकारलाई मेरो च्यालेन्ज हो।
भनेपछि यो आन्दोलनमा यसरी तपाईँ घाइते हुनुहुन्छ होइन? भर्खर यो हामी हस्पिटलको अगाडि पनि छौँ। यहाँ भर्खरै एकजना चाहिँ आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामजी हुनुहुन्छ, एकदम सशक्त घाइते हुनुहुन्छ, उहाँले उपचार।
हजुर, हाम्रो अध्यक्ष जगत बरामजीसँग हामी सँगै थियौँ। यद्यपि उहाँ अलिक धेरै हुनुभयो, म अलिक कमजोर भएँ, यद्यपि हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ है। शान्तिपूर्ण यो अन्तर्राष्ट्रिय कानुनले पनि दिएको छ हामीलाई, संविधान प्रदत्त अधिकार हामी प्रयोग गर्दै गर्दा नेपाल प्रहरीबाट जुन दमन भयो यो अत्यन्तै खेदजनक छ। म फेरि भन्न चाहन्छु, यो दमनले आन्दोलनकारी शक्ति अझै बढेको छ, अझै बढ्छ, यसमा 100%।
जगत बरामजी त भित्र पनि रहनुभयो, कस्तो छ उहाँको अवस्था?
हाम्रो बरामजीको अलिकति स्थिति अलिक गम्भीर छ, अलिकति उहाँ अलिकति टाउकोमा चोट लागेको अवस्था छ।
केमा चोटपटक बढी लागेको छ?
चोटभन्दा पनि उहाँलाई त्यहाँ भौतिक रूपमा आक्रमण भएको थियो, त्यसले गर्दा उहाँ त्यहाँ लड्नुभयो, हामीले सँगै उठायौँ। त्यतिखेर मलाई पनि आक्रमण भयो। इनफ्याक्ट मैले अध्यक्षले बचाउने कोसिस गरेको थिएँ।
तपाईँहरू धेरै दुई तिनजना मात्रै हुनुहुन्थ्यो क्या त्यो बिच सडकमा है?
हो, हामी शान्तिपूर्ण थियौँ, हामीले लागेको शान्तिपूर्ण आन्दोलनमा केही पनि गर्दैन लागेको थियो, तर मलाई अचानक हजुर
तितर बितर थियो, त्यो अश्रु ग्यास तितर बितर थियो, तपाईँ दुई तिनजना मात्रै हुनुहुन्थ्यो। त्यही बेलामा प्रहरीले धरपकड गरे।
त्यतिखेर मैले धरपकड गरेँ, मात्रै गरेन, हात पनि हालेँ, अध्यक्ष समेत हात भयो। त्यसले गर्दाखेरि म नेपाल सरकार केपी शर्मा ओलीतिर सम्झाएँ, यो केपी शर्मा ओली प्रचण्ड नेतृत्व सरकारलाई म च्यालेन्ज गर्न चाहन्छु। म फेरि भन्छु, 50 गुणा ज्यादा मेरो पावर बढेको छ, याद राख, च्यालेन्ज गर्न चाहन्छु म।
भनेपछि अब चौथो चरणको त आज अन्तिम दिन होइन, अनि अब पाँचौँ चरणको कस्तो किसिमको कार्यक्रम तपाईँलाई?
डेफिनेटली अब हामी एग्रेसिभली जान्छौँ,
भनेपछि तपाईँ काठमाडौँ केन्द्रित पनि हुन्छ कि अरू ठाउँहरूमा पनि यस्तो कार्यक्रम राम्रो
विशेष गरी काठमाडौँ केन्द्रितै हुन्छ, अधिराज्यभरि पनि हुन्छ।
हुन्छ? भनेपछि तपाईँहरू अब आन्दोलनमा चाहिँ अझै
100% यो अगाडि झुक्दैन, हामी झुक्दैनौँ। यस्ता भ्रष्ट सरकारको सामुन्ने हामी झुक्नु हुँदैन, इज्जतको सवाल छ। अब do and die citizen.
हजुर, हस्, धन्यवाद।
Thank you so much for interview. Thank you.